गन्तीको पुस्तक अध्याय 34। कनान देशका सिमानाहरू। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, जब तिमीहरू कनान देश प्रवेश गर्छौ, तिमीहरूलाई सम्पत्तिको रूपमा दिएको भूमिको सिमाना यस प्रकार हुनेछ। तिमीहरूको दक्षिण प्रान्तमा एदोम नेरका जिनको उजाड स्थानको केही भाग होस्। तिमीहरूको दक्षिण सिमाना पूर्वतिर खाडा समुद्रको टुङ्गोदेखि लागेर अक्रबीमको उकालोको दक्षिणतिर निस्केर जिनसम्म र कादेश बर्नेको दक्षिणतिर पुगोस्। त्यहाँबाट हसर अद्दर भएर अजमोनसम्म पुगोस्। तब सिमाना अजमोनबाट घुमेर मिश्रका खोलासम्म पुगी महासमुद्रमा टुङ्गियोस्। फेरि पश्चिमी सिमाना चाहिँ महासमुद्र र त्यसको किनारै किनार होस्। तिमीहरूको पश्चिमी सिमाना यही होस्। तिमीहरूको उत्तरको सिमाना यो होस्। महासमुद्रबाट होर पर्वतसम्म तिमीहरूले सिमाना बाँध्नु र होर पर्वतबाट लेबो हमातसम्म सिमाना बाँध्नु। तब त्यस सिमाना सदात भएर सिप्रोनसम्म पुगोस्। त्यसको टुङ्गो चाहिँ हसर एनान होस्। तिमीहरूको उत्तरको सिमाना यही होस्। तिमीहरूले आफ्नो पूर्वीय सिमाना चाहिँ हसर एनानदेखि सपामसम्म बाँध्नु र त्यो सिमाना सपामदेखि तल झरेर ऐनको पूर्वपट्टिको रिब्लासम्म पुगोस्। त्यो सिमाना फेरि तल झरेर किन्नरेत झिलको किनारसम्म पुगोस्। तब त्यो सिमाना यर्दन नदीको किनारै किनार भएर खाडा समुद्रमा निस्कोस्। चारैतिरका सिमाना समेत तिमीहरूको देश यही हो। मोशाले इस्राएलीहरूलाई यसो भनेर आज्ञा गरे, परम प्रभुको आज्ञा बमोजिम चिट्ठा हालेर 9.5 कुलले अधिकार गर्ने देश यही हो, किनकि रुबेन र गादका कुलहरू र मनसेको आधा कुलका परिवारहरूले आफ्ना हिस्सा पाइसकेका छन्। ती अढाई कुलले यरीहोका नजिकको यर्दन नदीको पूर्वपट्टि आ आफ्नो अधिकार पाइसकेका छन्। परमप्रभुले मोशालाई भन्नुभयो, तिमीहरूलाई अधिकारको निम्ति देश बाँडिदिने मानिसहरूका नाउँ यी नै हुन्: एलाजार पुजाहारी र नूनको छोरो यहोशू। अधिकारको निम्ति देश बाँड्नलाई तिमीहरूका कुलै पछि एक एकवटा नायक छुट्याउनु। तिनीहरूका नाउँ यस प्रकार छन्: यहुदाको कुलका यपुन्नेको छोरो कालेब, सिमियोनको कुलका अमीहुदको छोरो सेमुएल, बेन्यामिनको कुलका किस्लोनको छोरो एलिदाद, दानको कुलका नायक योगलीको छोरो बुक्की, योसेफको छोरो मनसेको कुलका नायक एपोदको छोरो हन्निएल, योसेफको छोरो एफ्राइमको कुलका नायक सिप्तानको छोरो कमुएल, जबुलूनको कुलका नायक पर्नाकको छोरो एलिजापान, इसाखारको कुलका नायक अजानको छोरो पल्तिएल, आसेरको कुलका नायक सलोमीको छोरो अहिहुद, नप्तालीको कुलका नायक अमीहुदको छोरो पदहेल। कनान देशमा इस्राएलीहरूका बीच तिनीहरूका हिस्सा बाँडिदिनलाई परमप्रभुले नियुक्त गर्नुभएका मानिसहरू यी नै हुन्।